हेलो साथीहरू, गुड इभिनिङ कमावा। अहिले रातिको 8:45 बजे, 8 बजेर 40 मिनटमा म यो भिडियो सुट गर्दैछु। अहिले म यता खानगाउँ किनतिर छु, यही अनुसारको भिडियो बनाउँदैछु। अब खाइपी गरियो, एकैछिन एकछिन स्टोरतिर पनि जाँदैछु। साथसाथै फाल्नलाई रेडी गरेर राखेको छु। ल अब हामीहरू फोहोर फाल्नतिर जाँदैछौँ, सँगसँगै जाउँ हो। अगाडि बढाउँ है त। अब यता रातिको बेलामा यस्तो खालको सिन देखिन्छ, नजारा। यो चाहिँ मैले सोनी एक्सपेरिया 5 मार्क 3बाट भिडियो लिएको, आनन्दको छ। यो चाहिँ 4Kमा रेकर्डिङ गर्दो रहेछ। यो भगवान्को प्रतिमूर्तिहरू हो। यो लाइट्स त छैन है, त्यही पनि म नेचुरल रूपमा लिँदै रहेको छु। अनि 16 mmबाट लिएको छु, 800 FPS। सुनसान छ हौ, देखिन्छ है। यो चाहिँ नि बाइसिकल कलर, जापानको एकदम अपरिहार्य नभई नहुने चिजहरू। अनि त्यसपछि बोलाउने हो र। ल अब यताबाट ढोका लगाएर निस्किनु परिहाल्यो। यो चाहिँ पार्किङ भइहाल्यो रातको समयमा।
गाडी लामो भए पनि सानो रहेछ।
पार्किङ चाहिने यो भइहाल्यो। अब अलिकति अँध्यारो छ, खासै देखिरहेन। ल हल्का लाइट दिइरहेछ, अब चाहिँ नि उज्यालो भयो बत्ती। यहाँ चाहिँ अटो लाइट्सहरू रहेछ, अब देखिन्छ। अब तपाईँको फोहोर चाहिँ नि रेडी छ। ठ्याक्कै फोहोर फालेर यहीँबाट फर्कौँ न, हुन्न र?
यताबाट जाने,
यताबाट नजाने, अब यहीँबाट फर्कौँ अब। ल
यहाँबाट जान सकिन्छ, सिँढी छ त्यहाँ।
सिँढी छ माथि, झ्याङ छ। ठ्याक्क लाएर लाइट्स। ल साथीहरू, ल ठाउँ ठाउँमा बत्ती बलिसक्यो अरे, यो ठ्याक्क देखिने रहेछ। अब यो तपाईँको सधैँको बाटो भइहाल्यो। अब एकछिन अगाडि गएर
तल जान्छु, आधा घन्टा बस्छु।
यो चाहिँ कुदासाई भइहाल्यो। अब तपाईँको यो चाहिँ एउटा ब्रिज जस्तो आइपुग्यो होइन, यो मान्छे क्रस गर्ने त्यो पनि छ, त्यो खासै युज गर्दैन यहाँ गाउँ जस्तो चाहिँ। अब एकचोटि यहाँ माथि जाउँ, यहाँबाट माथिबाट कस्तो देखिन्छ हेरौँ न।
फेरि एकचोटि यसो क्यामेरा मुभ गरेर यो साइडबाट टर्न गरिसकेपछि चाहिँ यो साइडबाट आउँछ। उता अगाडि ट्रेन पनि गइरहेछ। अब म उता जाँदिनँ, एउटा रातिको बेलामा एउटा भिडियो बनाइहालौँ भनेर। कस्तो आउँदो रहेछ। एकदम डार्क छ होला, गर्नु परेछ। बास ठ्याक्क लाएर भइरहेछ। भर्याङबाट झरेर अगाडि बढ्दैछु। जापान भने के भने अँध्यारो भने अँध्यारै भयो। तपाईँको यस्तै खालको फोहोर अघि हामी फालिसक्यो। अब योभन्दा अगाडि बढ्दैछु। ल स्ट्रेट यो गिम्बलबाट भिडियो बनाउँदाखेरि अलिकति फङ्सनहरू बढी भएको भएर कतिको जग गरिरहेछ त्यो थाहा छैन। मेन भिडियोको जाउँ। यो चाहिँ माथिको चाहिँ तपाईँको ट्रेनको लिक भइहाल्यो। आउने बेला त भएन। अहिले तपाईँको सेट 9 बज्न 10 मिनट बाँकी छ। यो फोहोर फाल्नु भइहाल्यो। ल जाउँ। यस्तो छ ताल। यसको ल ठ्याक्क ट्रेन आइपुगेछ, स्पिडमा आइपुगेछ। अब ठ्याक्क साथीहरू गोरखपुर आए जस्तो लाग्यो होला क्या तपाईँहरूलाई पनि। गोरखपुर, युपी बिहार। ल अब अर्कैबाट यो चाहिँ इन्टरकम यस्तै खालको छ, के अरे ग्रान्डी म्यान्सन भन्ने छ, नाम त केही देखिन्न होला। फेरि अर्को ट्रेन गयो के अरे है। यस्तो खालको। ए ठ्याक्क हाल्यो त्यहाँबाट लेटर बक्स भइहाल्यो। हे लेटर बक्समा हालिसकेको इलिगल। यहाँ भर्खरै एउटा चिठी हालियो, भर्खरै चिठी खसालेको। अब चाहिँ यहाँबाट अगाडि बढ्दैछु। अहिले चाहिँ तपाईँको यो ऊ लगाएर फ्ल्यास लाइट लगाएर खिचिरहेको छु, कस्तो हेरिरहेको छ हजुर। यो चाहिँ हाम्बाकी
कि
ल
यहाँ जाने।
यहीँबाट छ बाटो। ए ल यस्तो खालको लाइट बालेर म गरिरहेको छु अहिले। कस्तो खालको एउटा एक्सपेरिमेन्ट पनि भइहाल्यो। त्यो चाहिँ भिडियो बनाउनु लागेको चाहिँ सोनी एक्सपेरिया 5 मार्क 3बाट हो। नाइट सुट अहिलेसम्म गरेको थिएन, हेरौँ कस्तो हुन्छ। कमेन्ट गर्नु होला है साथीहरू, 5जना मात्र भइरहेछ। ल लाइट बलेछ बलेछ। अब हामी यहाँ अगाडि दुई तिनवटा सिग्नल क्रस गरिसक्यौँ। अब यहाँबाट लेफ्टतिर जान्छौँ है, यताबाट जाऊँ है। हो र लेफ्ट साइड, राइट साइड।
यो स्ट्रिट लाइटको उसमा पनि राम्रै आउँछ जस्तो लागिरहेको छ। यो चाहिँ नि राइट साइड भइहाल्यो, यो चाहिँ लेफ्ट साइड भइहाल्यो। गाडीहरू पार्किङ छ, सायद पछाडिबाट गाडी आइरहेको होला। अब म हल्का यतातिरबाट राइट टर्न लिएछु। अब चाहिँ नि यो तपाईँको क्यामेरा प्रो मोडबाट गर्दाखेरि तपाईँको यो के भन्छ एफपिएस सेट गर्नुपर्ने हुने रहेछ। ल, अहिले ठ्याक्क लगाएर यो बाइक चाहिँ नि खतरा छ हौ। फ्यामिली मार्ट 30 एफपिएसबाट गर्दाखेरि बल्ल चाहिँ नि ब्राइटनेस सेटअप गर्दा मिल्दो रहेछ। यो ठ्याक्क लाएर म अहिले फ्यामिली मार्टमा आइपुगेँ। यो चाहिँ फ्यामिली मार्टको चारैतिरको नजारा यस्तो छ। अब ठ्याक्क पारिपट्टि चाहिँ तपाईँको पाचिङ्को स्लट छ, यो जुवाको अड्डा। अनि त्यसपछि यहाँ अगाडि यो ठाउँमा चाहिँ नि कानागावा केनको योकोसुका भन्ने ठाउँमा तेलको भाउ 165 रुपियाँ रहेछ। रेगुलर तेलको भाउ 165 हेर्न सक्नुहुन्छ। म पनि यहाँ साथसाथै अब म एकचोटि लम्बा पानोरामिक भिजन लिने कोसिस गर्छु है त। है, अब टर्न गर्दैछु बिस्तारै। यो चाहिँ फ्यामिली मार्ट भइहाल्यो। सलक्क लगाएर यो के भयो लियो? हँ? भइसक्यो त। ए, पेमेन्टको कार्यक्रम चलिरहेको छ। ल साथीहरू, आजको यो रातिको 9 बजेको भ्लगलाई यहीँ एन्ड गर्छु। फेरि नयाँ ठाउँबाट नयाँ लोकेसनका साथ भेटौँला है त। Okay, bye bye. ठ्याक्क बाहिर आउँदाखेरि चाहिँ नि टाइमिङ मिलाउनु पर्ने कि फेरि है। म ठ्याक्कै यता आएपछि आइएसओ 6164बाट हालेको। मैले चाहिँ गिम्बलबाट एड गरेर चलाएको थिएन, आइएसओ 164बाट रेकर्डिङ गरेको।